त्यसो त युक्रेनी सेनालाई अमेरिकाले लामो समयदेखि तालिम दिँदै आएको छ। अमेरिकाका सैन्य तथा गुप्तचर प्रशिक्षकहरूले युक्रेनीलाई आवासीय क्षेत्रमा भारी भरकम हतियार तैनाथ गर्न लगाउँछन्। त्यहाँबाट प्रहार गरिएका हतियारलाई प्रतिकार तथा प्रत्याक्रमण गर्नका लागि रुसी सेनाले कारवाही चलाउँदा आवासीय क्षेत्र समेत चपेटामा पर्न सक्छ। यसरी आवासीय क्षेत्रमा रहेका सर्वसाधारणमाथि रुसी सेनाले आक्रमण गरेर युद्ध अपराध गरेको भन्ने भाष्य स्थापना गर्न खोजिँदैछ। यता युक्रेनमा भइरहेको आक्रमणमा युद्ध अपराधको मुद्दा आकर्षित हुने भनी अन्तर्राष्ट्रिय फौजदारी अदालतले समेत बताइसकेको छ। त्यसैले यी सबै जटिलतालाई मध्यनजर गर्दै विवेकपूर्ण कारवाही चलाउनु परेको छ, जसले गर्दा युक्रेन रुस बीचको युद्ध लम्बिने निश्चित छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी किन लम्बिँदैछ रुस युक्रेन युद्ध, आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। त्यसो त केही समय अघिसम्म अमेरिकाको गुप्तचर संस्थाले युक्रेनमा रुसको आक्रमण भएमा कीवसहित पूरा देश 72 देखि 96 घण्टामा रुसी कब्जामा जाने अनुमान गर्दै प्रचारबाजी गरिरहेको थियो। तर लडाईँ सुरु भएको 72 घण्टाभन्दा पनि बढी समय बितिसक्दा पनि कीवमाथि रुसको नियन्त्रण नहुँदा अमेरिका तथा पश्चिमले रुसलाई गिल्ला गरिरहेको छ। यतिबेला युक्रेनीहरूले रुसको कठोर प्रतिकार गरिरहेको भन्दै पश्चिमाहरू काखी बजाइरहेका छन्। यस्तो स्थितिमा अमेरिकाले सन् 2003 मा इराकमाथि गरेको आक्रमण र अहिले रुसले युक्रेनमाथि गरेको आक्रमणको तुलना गरी हेरौँ। यी दुई घटनाको तुलनाले कुनै पनि देशमाथि कब्जा गर्न कति गाह्रो छ भन्ने कुरा देखाउँछ। अमेरिकाले इराकमा आफ्ना 3 लाख सैनिक उतारेको थियो। इराक भौगोलिक हिसाबमा युक्रेनभन्दा सानो मुलुक हो र युक्रेन जति बाक्लो जनघनत्व पनि त्यहाँ छैन। तैपनि इराक कब्जा गर्न अमेरिकालाई 3 हप्ता लागेको थियो। त्यसमाथि इराकलाई अन्य कुनै पनि देशले सहायता उपलब्ध गराएको थिएन अनि इराकको गुप्तचर सेवा पनि क्षमतावान थिएन। विदेशी शक्तिहरूले इराकलाई अमेरिकी सेनाको गतिविधिका बारेमा 24 घण्टा सूचना उपलब्ध गराएका थिएनन्। तर युक्रेनलाई पश्चिमी सैन्य गठबन्धनले 24 घण्टा सूचना दिइरहेको छ अनि नेटोले युक्रेनलाई हतियार उपलब्ध पहिलेदेखि गराएको छ र अहिले पनि गराइरहेको छ र विश्वलाई रुसप्रति घृणा उत्पन्न गराउन मनोवैज्ञानिक कारवाही तथा प्रचारवादी अर्थात् आइअप्स प्रोपोगन्डा फैलाइरहेको छ। पश्चिमका सञ्चार माध्यमहरू त्यसका लागि व्यापक परिचालित गरिएका छन्। युक्रेनको जनघनत्व बाक्लो छ र इराकको भन्दा जनसङ्ख्या पनि बढी छ अनि रुसले युक्रेनमा यतिबेला 30 देखि 40 हजार सैनिक मात्र पठाएको छ। रुसी सैनिकहरू द्रुत गतिमा अघि बढिरहेका छन्। उनीहरू सकेसम्म कम नागरिक हताहत हुन् भन्ने विषयमा सचेत छन्। यति ठूलो देशमा आक्रमण गर्नु परेको अनि युक्रेनी सुरक्षा बलले आवासीय क्षेत्रमा लुकेर प्रहार गरिरहेकोले रुसी सेनालाई निकै विवेक प्रयोग गरेर मात्र सैन्य कारवाही गर्नुपर्ने बाध्यता छ। जङ्गी अड्डाहरूलाई ताकेर लक्ष्यमा ठ्याक्कै प्रहार गर्ने हतियार प्रिसिजन वेपन्सको प्रयोग रुसी सेनाले गरिरहेको छ। सैन्य दृष्टिकोणबाट हेर्दा रुसले अहिलेसम्म आफ्नो क्षमताभन्दा निकै कम बल प्रयोग गरिरहेको छ। विशेष गरी उसले अत्याधुनिक घातक हतियार प्रयोग गरेको छैन। कमभन्दा कम नागरिक हताहतीका लागि उसले यस्तो सतर्कता अपनाएको हो। रुसले एकदमै सामान्य हतियार प्रयोग गरिरहेको छ। विगत 20 वर्षमा रुसले विकसित गरेको क्यालिबर बाहेक हात हतियार प्रयोग गरेकै छैन। अहिलेसम्म रुसले यस आक्रमणमा कम्ब्याक्ट ड्रोन घुमी घुमी लक्ष्यमा प्रहार गर्ने लोइटरिङ म्युनिसस, हाइपरसोनिक क्षेप्यास्त्र, विद्युतीय हतियार, इलेक्ट्रोनिक वारफेयर, अझ भन्नुपर्दा व्यापक क्षेत्रलाई विनाश गर्ने हवाई आक्रमणको उपयोग गरेकै छैन। रुसले सिरियामा विद्रोहीहरूका विरुद्ध प्रयोग गरे जति हतियार समेत युक्रेनमा प्रयोग गरेको छैन। वास्तवमा भन्ने हो भने रुससँग युक्रेनका सबै भवनहरू ध्वस्त पार्न सक्ने हतियार छन्। क्रुज क्षेप्यास्त्र, ब्यालिस्टिक क्षेप्यास्त्र, multiple launch rocket system, heavy mortar, heavy flame thrower, multibarrel rocket launch सिस्टमको प्रयोग रुसले गरेकै छैन। यहाँ हामीले एउटा कुरा के बुझौँ भने रुसी र युक्रेनीहरू समान स्लाभ जातिका मानिस भएकाले रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले सकेसम्म कम नागरिक हताहत हुन् भन्नेमा ध्यान दिन सेनालाई निर्देशन दिएका छन्। मतलब युक्रेनी र रुसी नागरिकहरू एक आपसमा भाइ भाइ मान्ने गर्दछन्। त्यसैले अहिले राष्ट्रपति पुटिनले पश्चिमप्रति नवनाजीहरूलाई मात्र तारो बनाउन आदेश दिएका छन्। तर इराकमा आक्रमण गर्दा अमेरिकाले यस्ता कुरामा ध्यान दिएको थिएन। गोरा र काला क्रिस्चियन अमेरिकाहरूलाई खैरो छाला भएका इराकी मुसलमानहरूप्रति कुनै माया ममता थिएन। युद्धमा मारिने सर्वसाधारण उनीहरूका लागि कोल्याटरल ड्यामेज मात्र थिए। यस्तो हुँदा समेत इराक कब्जा गर्न अमेरिकालाई 3 हप्ता लागेको थियो।
युक्रेनमा अहिलेसम्म लगभग 400 रुसी सैनिकको ज्यान गएको अनुमान बेलायतको रक्षा मन्त्रालयले गरेको छ। रुस आफैले हताहतीको यकिन संख्या सार्वजनिक गरेको छैन। लुहान्स्क र दोनेत्स्कमा भएको क्षतिलाई समेत जोड्दा बेलायती अनुमान सही हुन सक्छ। तर यता युक्रेनी अधिकारीहरूका अनुसार 3500 रुसी सैनिक मारिएको बताएका छन्। इराकमाथि अमेरिकी आक्रमणको तुलनामा युक्रेनमाथि रुसको आक्रमण भर्खर मात्र सुरु भएको हो। अनि माथि भनिए जस्तै रुसले क्षमताभन्दा कम हतियार मात्र प्रयोग गरेको छ। अमेरिकाले इराकमा तैनाथ गरेको सैनिकको संख्याभन्दा 8 गुणा कम सैनिकका साथ रुसले कारवाही चलाइरहेको छ। युक्रेनी नागरिक कम मारिउन् भनेर रुसले सतर्कता अपनाइरहँदा युक्रेनी सरकार चाहिँ आफ्ना नागरिकलाई बलि चढाउन उद्यत देखिन्छ। उसले 18देखि 60 वर्षका पुरुषलाई देश छोडेर जान प्रतिबन्ध लगाएको छ। अनि जनतालाई मोलोटोभ ककटेल अर्थात् पेट्रोल बम प्रहार गरेर रुसी सैनिकहरूलाई रोक्न पनि उसले निर्देशन दिएको छ। यो भनेको सहरी युद्धकला अर्थात् अर्बन वारफेयरको एक रूप हो। यसलाई सफलताका साथ दमन गर्न निकै कौशल चाहिन्छ र समय पनि लाग्छ। यो गृहयुद्धमा पनि उपयोग गरिने विधि भएकोले युक्रेनमा रुसी आक्रमणपछि गृहयुद्ध समेत चर्किने निश्चित छ। बेलायत लगायतका पश्चिमी मुलुकहरूले रुसलाई युक्रेनमा थप पीडा दिने गरी युक्रेनलाई हात हतियार सहयोग गर्ने बताइरहेका छन् र हतियार उपलब्ध समेत गराइरहेका छन्। अर्थात् उनीहरू युक्रेन गृहयुद्धमा प्रवेश गरोस् र जसरी अमेरिका अफगानिस्तान तथा इराकमा लामो समय फस्न पुग्यो, ठिक त्यसै गरी रुस युक्रेनमा लामो समय फसोस् भनी रणनीति बनाइरहेका छन्। तर युक्रेनमा असैन्यीकरण र नाजीविहीनीकरण अर्थात् डिमिलिटराइजेसन एन्ड डिनाजिफिकेसन मात्र गर्ने रुसको योजना छ। आखिर ऊ अफगानिस्तान र इराकमा लोकतन्त्र बहाली गर्न अमेरिकाले चलाएको जस्तो कारवाही युक्रेनमा चलाइरहेको छैन, मात्र नेटोको आक्रामकताबाट आफ्नो सुरक्षालाई बलियो बनाइरहेको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुससँग तटस्थताका लागि वार्ता गर्न सकिने भनेपछि पुटिनले केही समयका लागि सैन्य कारवाही रोक्न रुसी सेनालाई निर्देशन दिएका थिए। पछि अमेरिकाकी परराष्ट्र राज्यमन्त्री वेन्डी शर्म्यानले किभको निर्णयलाई स्वीकार गरिने बताएकी थिइन्। तर रुसलाई युक्रेनमा हाबी हुन नदिने रणनीति बनाएको पश्चिमले जेलेन्स्कीलाई रुससँग सम्झौता गर्न नमानेपछि रुसको सैन्य कारवाही पुनः सुरु भयो। युक्रेनी सेनालाई अमेरिकाले लामो समयदेखि तालिम दिँदै आएको छ। अमेरिकाका सैन्य तथा गुप्तचर प्रशिक्षकहरूले युक्रेनीलाई आवासीय क्षेत्रमा भारी भरकम हतियार तैनाथ गर्न लगाउँछन्। त्यहाँबाट प्रहार गरिएका हतियारलाई प्रतिकार तथा प्रत्याक्रमण गर्नका लागि रुसी सेनाले कारवाही चलाउँदा आवासीय क्षेत्र समेत चपेटामा पर्न गएको छ। इराक र सिरियामा विद्रोहीहरूलाई अमेरिकाले यस्तै तालिम दिएर सरकारी फौजलाई सर्वसाधारणमाथि आक्रमण गराउने परिस्थिति निर्माण गरेको उदाहरण छ। यसरी आवासीय क्षेत्रमा रहेका सर्वसाधारणमाथि रुसी सेनाले आक्रमण गरेर युद्ध अपराध गरेको भन्ने दोष थोपार्न खोजिँदैछ। अझ यता युक्रेनमा भइरहेको आक्रमणमा युद्ध अपराधको मुद्दा आकर्षित हुने भनी अन्तर्राष्ट्रिय फौजदारी अदालतले बताइसकेको छ। रुसले यसलाई पनि मध्यनजर राख्दै विवेकपूर्ण कारवाही चलाउनु परेको छ, जसले गर्दा युद्ध लम्बिन पनि सक्छ। किनकि युद्धमा सर्वसाधारणहरूको ज्यान जोगाउँदै युक्रेनी नवनाजीहरूलाई मात्र सफाया गर्न रुसी सेनाले किभ लगायतका सहरमा घर घरमा गएर खानतलासी गर्नुपर्नेछ। दोस्रो विश्वयुद्धमा सोभियत सेनाले जर्मनीमा यसै गरी नाजीहरूको सफाया गरेको थियो। त्यस्तो कारवाही पूरा गर्नका लागि अवश्य नै समय लाग्नेछ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।